के भएर लडेर चिसोले हो क्या हो। धरानको भाटभटेनीको हालत चाहिँ अहिले यस्तो छ। अर्को बाटो पनि छ क्या, अर्को सानो साइडपट्टिबाट। डर लाग्यो, भुताउँछ क्या यहाँ। Hello everyone, welcome back to my YouTube channel है। आफ्टर लङ टाइम है, कस्तो देखिरह होला है, कपाल बढेर जस्तै है, पहिलाको भन्दा धेरै बढेको छ मेरो कपाल पनि। अनि आज चाहिँ म लङ टाइम पछि चाहिँ एउटा युट्युबमा भिडियो अपलोड गर्न गइरहेको छु। साथीहरू सबैले हेरेर सपोर्ट गर्नु होला है। जसले नयाँ हुन्, जसले पहिलोचोटि मात्र यो मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ गएर मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। साथसाथै मलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ है त गाइजहरू। अनि मैले चाहिँ आफ्टर लङ टाइमदेखि चाहिँ युट्युबमा भिडियो अपलोड गरेको थिइनँ, किनकि म चाहिँ आफ्नै कामहरूले व्यस्त थिएँ, कहिले यता कहिले उता है। अनि त्यस्तै हो। अनि भन्दा नि मैले लगभग एउटा हिजो अस्ति भर्खर मैले चाहिँ एउटा कति 5 किलोमिटर कि 10 किलोमिटरको रनिङ पनि एटेन्ड गरेको थिएँ। त्यसको क्लिप पनि म तपाईँहरूलाई राखिदिन्छु, हेर्नु होला है त। अनि मैले चाहिँ त्यो भिडियो पनि अपलोड गर्नु पर्यो भनेर सोचिरहेको थिएँ, तर त्यो अलिक अनकम्प्लिट भयो क्या, अलिकति हतारमा है, हतार हतार मात्र त्यो रनिङको नोटिस पनि आयो। अनि त्यो भिडियो पनि म तपाईँहरूलाई थोरै क्लिप राखिदिन्छु, हेर्नु होला। अनि आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ है त गाइजहरू है। हुन्छ, गएर सबैले लास्टसम्म हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। अहिलेलाई चाहिँ अब यति नै हाम्रो आजको video start. Hello good morning साथीहरू, देख्न सक्नुहुन्छ आज चाहिँ म धरान शनिबार है। आज शनिबार चाहिँ म रनिङ गर्न जान आँटेको छु। अनि आजको यहाँ देख्न सक्नुहुन्छ है, वेदर चाहिँ एकदम चिसो छ, बादलहरू लागिरहेको छ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मेरो पिटी ड्रेस, अनि यो चाहिँ स्ट्यान्ड होला भिडियो बनाउनुलाई, देख्न सक्नुहुन्छ है त। अब let's start. गाइजहरू देख्न सक्नुहुन्छ यो चाहिँ धरानको चोकमा है, एका बिहान जस्तो जाडो छ, देख्न सक्नुहुन्छ है गाइजहरू। शनिबार चाहिँ खासै कोही मान्छेहरू त्यति साह्रो है एक्सर्साइजहरू गर्दैन, कोही भाइहरू चाहिँ पिकनिक हिँडिरहेको छ जस्तो छ। म चाहिँ रनिङ गर्दैछु आफ्नै तालमा। म चाहिँ घन्टाघरमा पुग्नु आँटेको छु गाइजहरू है। अनि अहिले चाहिँ म 8:30मा कुदिरहेको छु है। बिहान उठ्न गाह्रो हुन्छ, अल्छी लाग्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एका बिहानै मान्छे चाहिँ के भएर लडेर चिसोले हो क्या हो, देख्न सक्नुहुन्छ है गाइजहरू। यो चाहिँ घन्टाघर क्लक टावर मुनि कुदिरहेको छु म। यहाँ चाहिँ बिहानै ट्राफिकहरू पनि कति धेरै उभिरहेको छ। रनिङ गर्ने मान्छे चाहिँ रोडमा पनि कुद्नु पाउँछ है गाइजहरू। आज चाहिँ कस्तो खाली खाली रहेछ क्या बिहानै बाटो पनि। मैले चाहिँ मेन रोड काटेर आइसकेँ फाइनल्ली। घोपा क्याम्पस साइड जाँदैछु म, पुतली लाइन हुँदै है। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ म यहाँनिर ठ्याक्कै धरानको कफी स्टेसन अगाडि चाहिँ कुदिरहेको छु। यो कफी स्टेसन चाहिँ त्यहाँ साथी पनि बसिरहेको छ। म चाहिँ अहिले चाहिँ घोपासम्म जाँदै रहेको है। सबै मान्छेहरूले मलाई चाहिँ हेरे हेरे होला, आज 8-9 बज्यो नि कोही कुद्छ भनेर, अरू बेला भ्याइँदैन कुद्नु पर्छ। तपाईँ देख्न सक्नुहुन्छ है धरानको भाटभटेनीको हालत चाहिँ अहिले यस्तो छ, पुनर्निर्माण गर्ने प्रक्रियामा छ है। आज चाहिँ गाइजहरू है, म चाहिँ यहाँबाट छिर्न गइरहेको छु घोपा क्याम्पमा। यो बाटो यता पर अर्को बाटो पनि छ कि अर्को साम्बाङको घर साइडपट्टिबाट, त्यहाँबाट चाहिँ नछिरेको म आज यताबाट छिरेको, किनकि यहाँनिर गेट खुल्ला भयो भने राम्रो राम्रो ठाउँ छ क्या भित्र एक्सर्साइज गर्ने, त्यही भएर। यहाँको चाहिँ आज शनिबार गेट बन्द रहेछ, नत्र यो भित्र छिरेर कुद्ने ठाउँ चाहिँ राम्रो थियो। देख्न सक्नुहुन्छ है त गाइजहरू, कस्तो चिसो छ भित्र। हुन्छ, म तपाईँहरूलाई अर्को साइडबाट देखाउँछु नि त। आज छिर्नु भएको यहाँबाट? होइन, खिच्या छैन गाइजहरू, यस्तै छ। म नि अरू बेला त्यहाँबाट कहिले कहिले बिहान छिटो आएको बेलामा है छिर्थेँ अरू बेला है। शनिबार चाहिँ आज गेट बन्द हुन्छ, किनकि घोपा क्याम्पमा डक्टरहरू खासै आउँदैन नि त, त्यही भएर हो। कोही बात नै, निस्किसक्यो त मान्छे पछाडि।
यो चाहिँ घोपा क्याम्पभन्दा बाहिरको सबै यिनीहरू चाहिँ सबै मेडिकल हलहरू है, देख्न सक्नुहुन्छ। घोपा क्याम्पमा मेडिकलहरू यति धेरै छ। यहाँभित्र चाहिँ के सरसफाइ प्रोग्राम चलिरहेछ क्या, सबै खाजा खाने मान्छेहरू। कुन दयाङको न्यू मुभी हो क्या हो। कतिवटा पसल चाहिँ खुलेकै रहेन रहेछ क्या। बिहानै चिसो छ नि त, वेदर देख्न सक्नुहुन्छ, यो राके जस्तै छ यार। अनि म चाहिँ अहिले जाँदै गरेको भने चाहिँ घोपा क्याम्पको गेट हुँदै है त गाइजहरू, हेर्नु होला। अब मेरो भ्लगको थ्रुबाट कतिजना त घोपा क्याम्प आएको नहुन सक्छ है, त्यही भएर हेर्नु होला। यो चाहिँ घोपा क्याम्पको गेट। भाइहरू अघि क्याम्प स्याम्प खेलेर आइरहेको छ, के खेदाउँदैछ क्या हो, सिटी बजाउँदै। कस्तो बवाल छ है घोपा क्याम्प। यहाँ चाहिँ ठ्याक्कै छिर्दा विदेशी भाइब्स आउँछ क्या, विदेशी भाइब्स। उता चाहिँ सेक्युरिटीले गाली गर्दै रहेछ, पार्किङ गर्ने ठाउँमा पार्क नगरेपछि रुल्स त फलो गर्नु पऱ्यो नि त होइन। बाध्य छ त यहाँ चाहिँ, यहाँ चाहिँ झगडा पर्दैछ त।
तल रोक्ने गाडी यहाँ रोकेर दिने होइन सामान। ओइ, अब बस। हिँड। हिँड अब अगाडि। यहाँ रोकेर तल रोकेर दिने हो। ए सर, सर, त्यहाँ आएर त यसलाई अफिसमा लानु त। ए सर, यसलाई अफिसमा लानु यसलाई। मुख लाग्छ म यसलाई अफ बराबरी।
यहाँ चाहिँ अटो ड्राइभर र यहाँ सेक्युरिटीको चाहिँ यहाँनिर झगडा पर्नु आँटेको रहेछ। म चाहिँ ठ्याक्कै आइपुगेँ यहाँनिर। अझै देख्न सक्नुहुन्छ आज शनिबार पनि यति धेरै भिड छ है। म पो लमल्लमा परेँ यार, खा बाजिहाल्छ यार आउने बित्तिकै यार। घोपा क्याम्पभित्र त के यस्तो यार, झन्डै झगडा मात्रै पऱ्यो सेक्युरिटी र ड्राइभरको। बिहानै पनि यति धेरै बाइकहरू पार्क भइसकेको छ है त। वेदर यस्तो चिसो छ। अब म चाहिँ घोपा क्याम्पभित्र जान आँटिरहेको छु है गाइजहरू है। छिर्न दिन्छ दिँदैन हेरौँ, शनिबार दिन्छ दिनु त किन नदिनु। शनिबार पनि घोपा क्याम्पमा चाहिँ मान्छेहरू क्या बिहानै आइरहेको छ है। अब म चाहिँ यहाँबाट जान्छु। अनि अघि त्यो माथि त्यो के अरे गेट, माथि गेट लगाइरहेको थियो नि, हो त्यहाँनिर जान्छु म यहाँ भित्रभित्रबाट छिरेर है त। तर त्यहाँ माथिको गेट पो खोलेको छ कि छैन होला भन्ने भयो होइन। ठिक छ, केही छैन त्यहाँ माथि कि यहाँ माथिको गेट खोलेको थिएन अनि म तलबाट जान्छु। बाटै बाटो घोपा क्याम्पमा, घोपा क्याम्प एरियाभित्र पनि कुद्दै गर्दा हुन्छ क्या भिडियो बनाउँदा। के तानी ल्याउँदैछ ब्रो, सेक्युरिटीले कराउन सक्छ मलाई नि होइन, तर मलाई डर लाग्दैन। देख्न सक्नुहुन्छ कस्तो कालो छ त यतामा। यहाँ माथिबाट निस्किन्छ क्या त्यो अघिको बाटो। Thyroid lab. भइ डर लाग्यो म्यासला, डर लाग्यो म्यासला, भूत आउँछ क्या यहाँ त। उइ के हो यार यस्तो कालै कालो रहेछ नि। हेर्नु ए ल धन्न खुल्ला रहेछ यार गेट चाहिँ गाइजहरू। भुइँ कस्तो डर लाग्दो यार भित्रभित्र घोपा क्याम्प त। फाइनली गाइजहरू म चाहिँ माथिल्लोपट्टि निस्किसकेको छु। मैले चाहिँ छिटो छिटो सर्ट हान्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ घोपा क्याम्पको अपोजिट साइडको ब्लक्सहरू हो। अनि मैले जानु खोजेको चाहिँ माथि त्यो हाम्रो भाइरल डक्टर सुशान्तको एरियामा अरे माथि त्यहाँनिर जान गइरहेको छु। हेरेर साथ दिनु होला है सबैजनाले मलाई।
अघि सुरुमा म छिर्नु खोजेको गेट चाहिँ यो हो, तर यो बन्द छ। अनि जान खोजेको ठाउँ चाहिँ यो हो है, दन्त चिकित्सक महाविद्यालय कलेज डेन्टल सर्जरी। यो ठाउँ चाहिँ यस्तो बवाल छ यार, सबैजना आएर फोटो खिच्ने ठाउँ यही हो क्या। घोप्पा क्याम्पमा आएर प्रायः मान्छेहरूले यहाँनिर फोटोसुट गरिरहेको हुन्छ है। तर आज एका बिहानै वेदर चाहिँ एकदम चिसो भएको कारणले मान्छेहरू कोही छैन खासै है, नत्र यो टाइममा नि हुन्छ मान्छेहरू यहाँनिर। अरू बेला लगभग 9 बजे नै त कलेजहरू के केहरू खुलिसकेको हुन्छ नि त, अनि आज चाहिँ छैन रहेछ भनौँ न। अनि देख्न सक्नुहुन्छ यहाँनिर त्यस्तो दामी चौरी छ। यो चाहिँ हरियो हुन्छ क्या अरू बेला त अब मतलब अब यो बर्खामा चाहिँ हिउँदमा त अब यस्तै हो, सबै सुकिरहेछ है, चिस पानी पर्दैन, घाम लाग्छ मात्र है, त्यही भएर। अनि यहाँनिर सबै हरियाली हुन्छ क्या पछि घोप्पा क्याम्प चाहिँ यस्तो छ है त गाइजहरू।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe trying to protect your soul. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. Yeah. We are heroes tonight. We will fly up.
मेरो चाहिँ यहाँनिर डिस्टेन्सहरू नापिरहेको थिएँ सबै यार, अफ भएछ थाहा नि भएन यार। हुनु पनि लास्टै धेरै कुदियो नि त, कता कता भित्रभित्र छिर्यो, स्टप गर्न पनि बिर्सियो, ब्याट्री सकेछ है त। हिजो राति चार्ज गरेको थिइनँ त्यही।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe trying to protect your soul. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. Yeah. We are heroes.
म चाहिँ अघि एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ मेरो कपालहरू सबै मिलाएर आएको, अहिले चाहिँ देख्न सक्नुहुन्छ यस्तो कन्डिसनमा फर्किरहेको छु है। मेरो कपाल लामो पाल्नु पनि झ्याउ छ यार गाइजहरू, कुन स्टाइलको काटौँ भनेर मै कन्फ्युजनमा छु।